रावणको यो लङ्कामा रामको सेना छिरिसकेछ, बालेनलाई हेक्का होस्।
अब यो बालेनले बुझ्नु पर्ने हो, यो गरिबको आन्दोलन हो। गरिबलाई गरी खानेबाट हटायो भने बालेनलाई हटाइदिन्छौँ हामी।
बालन छैन, भाग्यो।
वार्ता भएन।
भागिसक्यो।
मिडियालाई निषेध गर्यो, महानगर प्रमुखले मिडियालाई निषेध गर्यो, वार्ता टोलीले मिडियालाई निषेध गर्यो। अनि हामीले भन्यौँ जायज काम राम्रो काम उज्यालोमा हुन्छ, नजायज र नराम्रो काम मात्रै अन्ध्यारोमा हुन्छ। त्यसैले हामी मिडिया यो वार्ता बहिष्कार गरेर हिँड्यौँ।
त्यो गरिबको छोरा हो भने यहाँ गरिबलाई सम्बोधन गर्न आउनुपर्छ, नभए त्यो खत्तम मान्छे हो त्यो, कि छोडिदिए हुन्छ नगरपालिका।
आन्दोलन कसरी अगाडि बढ्छ यहीसम्म?
जबसम्म हाम्रो माग पुरा हुँदैन, आन्दोलन जारी रहनेछ।
के के माग हो भनिदिनुहोस् जन।
हाम्रो व्यवसाय गरी खानु पाउनु पर्छ, आजसम्मको क्षतिपूर्ति तिर्नुपर्छ। हाम्रो दिदीबहिनीहरूको चाडपर्वको दिनमा रुवाएछ, उसलाई रुन छैन। फाइल ल्याउ त गाडीमा से।
भोलि तिज छ, आज तिजको दर खाने दिन। यो कबाड व्यवसायसँग काहीँ न काहीँ महिला पनि जुडेको छ, बालबच्चा पनि जुडेको छ। कबाडी व्यवसायीले दुई चार पैसा कमाउनलाई आफ्नो घरबार छोडेर आएर यहाँ काठमाडौँमा बसेर जुन दुई चार पैसाको रोजीरोटी गरेको छ, त्यसमाथि त्यो कबाड व्यवसायीको रोजीरोटीमाथि यो आतङ्क गर्नु कतिको जायज छ?
म विदेशबाट फर्केर आएको एक सालमा नेपालमा कबाडी गरेर खान्छु भनेर नेपालमा आएको, तर नेपालमा आएपछि थाहा भयो कि बालेनले कबाडी गरेर दिँदैन।
दुनियाँको अगाडि वार्ता गर्न चाहन्छौँ, गुपचुपमा त्यो लुकाउने चोरीको काम, अनैतिक काम गर्न हामीलाई रहर छैन र हामी मान्दा पनि मान्दैनौँ।
नेपाल सरकारको प्रधानमन्त्रीले दिएको कुरा पनि नमान्ने, गृहमन्त्रीले भनेको कुरा नमान्ने, सिडिओले भनेको कुरा नमान्ने, अदालतले भनेको कुरा नमान्ने भने यी अराजक शैलीको एउटा निकाय हो, एउटा आपराधिक एउटा सिर्जना गर्ने निकाय हो। यिनीहरूले जुन गरिबको घरमा, जुन गरिबको कबाडमा जुन डोजर चलाएको छ, यसले गर्दाखेरि यो गरिबलाई लखट्ने अभियान हो, निम्न जनतालाई लखट्ने अभियान हो।
गान्धीजीले पनि शान्तिपूर्ण रूपले अङ्ग्रेजलाई भगाएको हो, हामी शान्तिपूर्ण रूपले यो बालेनलाई भगाइदिन्छौँ। यो अमेरिका भाग्छ।
यो जनता त्यसै चुप लागेर बस्छ, कोहीको पेटमा लात मारेर बस्ने। म आम जनता पार्टीको हो, प्रभु शाहवाला पार्टी हो।
प्रभु शाहवाला पार्टी दर्शकवृन्द, कवाडीको आन्दोलन यति काठमाडौँ महानगरपालिकाको यो प्राङ्गणमा आइसकेको छ। यहाँभन्दा अगाडि जानको लागि सुरक्षाकर्मीले रोकिरहेको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ र पछाडि कवाडीहरूको ठुलो सङ्ख्यामा यति बेला आन्दोलनमा हुनुहुन्छ, होमिनु भएको छ दर्शकवृन्द।
हामीलाई बोलाएर लिएर गयो, हामी त्यहाँसम्म गयौँ। त्यसपछि हामीले मिडियाकर्मी साथीहरू पनि हामीसँग जानुहुन्छ, उनीहरूले सिधै प्रश्न भनिदियो मिडियाकर्मी एकजना पनि जान पाउँदैन, छिर्न पाउँदैन। हामीले भन्यौँ त्यस्तो वार्ता हामीलाई चाहिएको छैन, किनभने मिडियाकर्मी बिनाको वार्ता भने घुस कमिसनको लोभ लालच होला, दुई चारजनाको मुख घुस कमिसनको लोभ लालच दिएर दबाउन खोजेको होला। मुख्य मुख्य नेताहरूलाई घुस कमिसनको लोभ लालच दियो भने चुप लागेर आफ्नो आफ्नो बाटो लागिहाल्छन् भन्ने होला नि।
तर बालेन शाह त घुस यस्तातिर लाग्दैनन् भन्छन् त फेरि।
अब त्यो भन्नलाई होला, भित्रभित्र हेर्नुहुन्छ भने के के काण्ड छ हामीलाई पनि थाहा छ, एम्बुलेन्स काण्ड र अरू अरू पनि थुप्रै काण्ड छ।
त्यो कबार खोलेर आफै बेच्छु आफै खान्छु होइन, त्यही केही मतलब हामीहरूको छैन नि। अनि त के डिस्टर्ब छ नि त्यो बालेन शाहले हामीहरू से गरिब मान्छे के त दुख किन दिएर छन् त्यो हो।
यो गरिबको आन्दोलन हो, मुक्तिको आन्दोलन हो, आफ्नो संविधान कानुनको आन्दोलन हो। संविधानमा लेखेको छ व्यवसाय गर्नुपर्छ। यो 1 अरब पैसा कमिसनको लागि हामीले भगाएको 15 करोड रुपियाँले टोकन मनी थापिसकेको छ। यो फाइलमा रेकर्ड छ। यो अब यो मानेन भने यसलाई हामी अख्तियारमा घसिट्नेछौँ र यसलाई जेलमा हाल्छौँ। कबाड व्यवसायीसँग यति क्षमता छ।
तपाईँहरू त आन्दोलन गरिराख्नु भएको छ, उहाँ रोकिनु भएको छैन, कसरी रोक्ने?
अब जसरी पनि नमाग्ने जेलसम्म आन्दोलन जारी यही हुन्छ, जहिले पनि हुन्छ।
आज शान्ति
क्या नगर्दा हामी मरे पनि बालेनले पनि यहाँ मेयर बन्न दिँदैन, कुर्सीबाट हटाइदिन्छु हामी।
भनेको आज शान्तिपूर्ण हो तपाईँ?
आज शान्तिपूर्ण हो, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। हाम्रो साथीहरू यो भन्दा बाहिर जानु हुँदैन, जानुहुन्न। हाम्रो यो विश्वासको साथ उ गर्छु। ल्याउनु त फाइल ल्याउनु गाडीमा।
हामी सर्वप्रथम त वार्ता गर्नुहुन्छ भने वार्ताको माध्यमद्वारा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। हामी न्यायको शासन, कानुनी राज्यको व्यवस्था चाहन्छौँ। सर्वप्रथम राज्यको स्थानीय निकायले नेपालको कानुन नमान्ने हो, नेपालको संविधान नमान्ने हो भने यसलाई हामी मान्दैनौँ। अदालतले गरेको, सम्मानित अदालतले गरेको आदेशलाई सम्मान गरोस्, कार्यान्वयन गरोस्। अदालतले स्पष्ट भनिसक्नु भएको छ कवाड नभट्काउनु भनेर।
आइरहेछ पछाडि।
त्यसकारण तत्कालै कवाड भत्काउने काम बन्द गरोस्। त्यसले गर्दाखेरि यसलाई पहिलो हामी वार्ताको रूपमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ। दोस्रो कुरा उहाँहरू ज्यादतीको रूपमा अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरू गलत तरिका अगाडि बढ्न चाहनुहुन्छ भने हामी त्यसलाई प्रतिकार गरेर हाम्रो आन्दोलन जारी राख्नेछौँ। हामीले पटक पटक उहाँलाई डोजर आतङ्क बन्द गर्नुहोस्, कवाड भत्काउने काम नगर्नुहोस्, तपाईँहरू संवाद गर्नुहोस्, नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, हामी मान्न तयार छौँ। अदालतले तपाईँको चाहिँ स्पष्ट कवाड नभत्काऊ भनेर चाहिँ स्पष्ट आदेश दिइसकेपछि पनि यो अदालतको आदेशको विपरीत उहाँले चाहिँ डोजरले जुन कवाड भत्काउने कार्य गरेको भएर यसलाई चाहिँ हामीले विरोध गरेका छौँ।
अब हामीले नि गर्न पायो भने हुन्थ्यो नि त। अब हामीले पनि दिनु पर्यो नि फुटपाथमा गर्नको लागि, होइन र? त्यसरी नै कि हामी नगर्ने, आयो आफै भाग्ने नि त्यस्तो टाइपलाई।
अङ्ग्रेज जस्तो शासन गर्दैछ, हामीहरू गान्धी बसेको छ, त्यही भएर अब बालेनलाई हटाउनु पर्छ। अब।
तपाईँले शाह भन्नुहुन्छ भने एउटा शाहले अर्को शाहको कुरा बुझ्छ नै भन्छ नि भन्दा यहाँ प्रमाण साक्षात तपाईँले देखिराख्नु भएछ त। यहाँ शाह र यादव र कुनै जातिको पहाडी मधेसीको कुरा छैन, यहाँ कुरा छ सोच र विचार र मानसिकताको कुरा छ।
बालेन शाहले इन्कार किन गर्नुभयो ठ्याक्कै बताइदिनुहोस् त तपाईँहरूको।
बालेन शाहले आज इन्कार गरे भने हामीलाई बालेन शाहसँग भेट पनि भएको छैन, केही पनि भएको छैन। बालेन शाहले होइन, हामीले इन्कार गरे हो। बालेन शाहले त मिडियाकर्मीलाई निषेध गरेर तपाईँहरू दुईजना मात्रै आउनुहोस्, हामी वार्ता गर्न तयार छौँ, वार्तामा बस्न तयार छौँ भन्यो। हाम्रो साथीहरूले, हाम्रो कवारको जुन अध्यक्ष हुनुहुन्छ उहाँले, कवार सङ्घर्ष समितिको अध्यक्षज्यूले भन्नुभयो, म सञ्चार कर्मीहरूको सँगसँगैमा गर्छु वार्ता, म दिनको उज्यालोमा जनता समक्ष सबैलाई देखाएर वार्ता गर्न चाहन्छु, म त्यस्तो अन्ध्यारोमा म अनैतिक काम गर्न चाहदिनँ। त्यसैले उहाँले
ध्यान आकर्षण पत्र बुझाउनु हो कि नै आज?
ध्यान आकर्षण पत्र त के बुझाउनु, हामीलाई वार्तामा बोलाएको थियो। ध्यान आकर्षण पत्र त योभन्दा पहिला पनि धेरै बुझाइसकेका छौँ।
अब वार्ता गर्ने कि नै बालेन शाहसँग?
हामीहरू वार्ता बहिष्कार गरेर हिँडिसक्यौँ। उनीहरूले अब वार्तामा बोलायो, उनीहरूको मानसिकता राम्रो भयो भने पो त शुभ शुभ काम गर्ने, राम्रो काम गर्ने, शुद्ध मनले बोलायो भने पो त।
अब गर्ने कि नै? अब गर्ने कि नै?
यो के को लागि वार्ता बोलाएको थियो जुन मिडियाकर्मीलाई निषेध गरेर, सञ्चारलाई निषेध गरेर गर्ने, यो कस्तो वार्ता हो?
आज तपाईँहरू जाँदा।
ल भित्र संवादको लागि जाउँ भनेर चाहिँ उहाँ बोलाउनु भएको छ भनेर चाहिँ हामीलाई बोलाउनु भयो। हामी वार्ताको लागि हामी एउटा टिम बनाएर भित्र गयौँ। भित्र गइसकेपछि महानगरपालिकाले सुरुमा त टालचलाएर राखेको थियो हामीलाई, हेर्नुहोस् यो नेपाल प्रहरीलाई नै भित्र छिर्न दिएको थिएन। पछि हामीले चाहिँ ल भित्र छिर भनेपछि हामीलाई छिर्न दिएपछि मिडियालाई उहाँहरूले छिर्न दिनु भएन। मिडियाले छिर्न दिएपछि हामीले चाहिँ मिडिया बिनाको चाहिँ वार्ता गर्दैछौँ।
ताला लगाएर मतलब कसरी बुझेन?
अब उहाँहरूको चाहिँ गेटमा हामीलाई प्रवेश निषेध थियो सुरुमा। उहाँले प्रहरीले चाहिँ उहाँ हामी आएको कुरा चाहिँ जानकारी दिएपछि उहाँले चाहिँ यो खोल्न चाहिँ एउटा चाहिँ आग्रह गरेपछि उहाँले चाहिँ उता सूचना दिएर खोल्नुभयो। खोलेर चाहिँ हामीलाई बोलाउनु भयो। हामी मध्येमा चारजनालाई मात्रै बोलाउनु भयो। चारजनालाई मात्रै बोलाउनु भयो। चारजनालाई मात्रै बोलाउँदाखेरि पनि हामी सबै आएका छौँ, सबैले बोलाउनुहोस् न, तपाईँ चाहिँ मिटिङ हल छँदैछ भन्दाखेरि होइन तपाईँहरू चारजना मात्रै हामी वार्तामा बोलाउने, अरू नलाने भन्नु। त्यसरी मिडिया साथीहरूलाई चाहिँ बोलाउनु, उहाँलाई सबैलाई बोलाउनु मिल्दैन, सबैलाई नबोलाउनुहोस्, कमसेकम एक दुईजनालाई बोलाउनुहोस् भनेर हामी तपाईँको मोबाइलबाट खिच्नुहोस् भन्यो। हामी त्यहाँ वार्ता गर्ने कि मोबाइलबाट खिचेको बस्छ? मैले हामी वार्ता गर्न आएको, मोबाइलबाट खिच्न आएको होइन। हाम्रो खिच्नको लागि साथीहरू आउनुहोस्, बरु एकजना दुईजना तिनजना तपाईँहरू कतिजना मिल्छ उहाँले बोलाउनुहोस्, मिडिया सामु राखेर हामीसँग वार्ता गर्नुहोस् भनेर भन्यो। भनेपछि उहाँले मिडियाको एकजना पनि छिर्न मिल्दैन भन्नु। मिडिया प्रवेश निषेध भएको ठाउँमा हामी जाँदैनौँ भन्यो। हामीले यो तपाईँहरूको चाहिँ यहाँ नियतमा खोट छ, तपाईँहरूको भित्र अनेक जालझेल छ, त्यस कारण हामी मिडिया सामु गरेको वार्तामा चाहिँ हामी मान्छौँ, जनता सामु गरेको वार्ता मान्छौँ। तपाईँ लुकेर तपाईँले गोप्य तरिका गर्नुको वार्ता हामी मान्दैनौँ भनेर हामी आएका।